Creation presents.
हाम्रो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भइसकेको छ। म अतिथि आश्रय ग्रहणको क्रममा जोड्न चाहन्छु। सबैजनाले पालै पालै दिनुहुँदा हुन्छ। हुन्छ। त्यसै गरी एरेन्जर नरेन्द्र वियोगीज्यू यहीँ नै हुनुहुन्छ, मायाको चिनो ग्रहण गरिदिनु होला। त्यसै गरी कभर डिजाइन गर्नुहुने अशोक मल्लज्यू, कभर डिजाइन गर्नुहुने अशोक मल्लज्यू मायाको चिनो ग्रहण गरिदिन आइदिनु होला अगाडि। त्यस्तै गायक विक्रम राई, सायद उहाँ हुनुहुन्न जस्तो लाग्छ। ठिकै छ, यहाँको मायाको चिनो हामीसँग सकुशल रहनेछ। त्यसै गरी भिडियो सम्पादन गर्नुहुने निशान घिमिरेज्यू भर्खरै हुनुहुन्थ्यो, आइदिनु होला हजुर, ठिक छ, उहाँले दिनुहुनेछ। त्यस्तै रेकर्डिस्ट साजन शाहज्यू, उहाँ पनि आउँदै हुनुहुन्छ भन्ने खबर आएको छ, उहाँ आएपछि हामी उहाँलाई दिनेछौँ। त्यस्तै गायिका बिन्दु परियार आइदिनु होला मायाको चिनो ग्रहण गर्नुहुनको लागि। त्यसै गरी गायक ब्रह्म विस्को, गायक ब्रह्म विस्को। त्यस्तै छायाङ्कनमा सहयोग गर्नुहुने उत्सव दाहाल, छायाङ्कन गरिदिनुहुने उत्सव दाहालज्यू। त्यस्तै रेकर्डिस्ट राजेश श्रेष्ठ, रेकर्डिस्ट राजेश श्रेष्ठ आउँदै हुनुहुन्छ भन्ने पाएको छु। त्यस्तै मिक्सिङ मास्टरिङ किशोर थापाज्यू, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी मोडल नायक विकास लामिछाने अगाडि आइदिनु होला, किन लुकेर बस्नुभएको? त्यस्तै गायक विक्रम राईज्यू, गायक विक्रम राई, नेपाली आइडल। माफ गर्नुहोला। गायक स्वरूप राज आचार्यको पनि मायाको चिनो रहेको छ। अब भने सङ्गीतकारकै पालो छ, दीपक शर्माज्यू यताबाट आएर लिइदिनु होला हाम्रो प्रमुख अतिथिकै हातबाट। त्यस्तै यो एल्बमकी निर्मात्री चम्पा श्रेष्ठज्यूको पालो आएको छ। उहाँ चम्पा श्रेष्ठ, ईश्वर श्रेष्ठकी धर्मपत्नी चम्पा श्रेष्ठज्यू। र प्रोडक्सन टिम, यो कसलाई जिम्मा लगाउँ मैले? युवराज वाइवाले यो मायाको चिन्ह ग्रहण गरिदिनु हुनेछ, लैजानुहुनेछ अहिले। त्यस्तै गायिका मेनुका पौडेलको पनि रहेको छ मायाको चिनो। उत्सव दाहालज्यूलाई म अगाडि निम्ताउन चाहन्छु, प्रोडक्सन टिमको यो मायाको ग्रहण गरिदिनु होला।
सभापति प्रिय भाइ र पुरानो सहकर्मीहरूका र
र
नाम हाल्नुपर्ने भयो। कस्तो अचम्म। कसरी भन्नुभयो भने मैले त अध्यक्ष पनि राखेको थिएँ। त्यसरी अब हेर्ने मलाई ऱ्यान्डम एस्पेक्टमा के हिसाबले कति आएसम्म काम गर्नु भने
एल्बममा 6वटा गीतहरू समावेश छन्। एउटा गीत चाहिँ बोनसको रूपमा आएको छ। एल्बममा ओह्रालो झरे जस्तो, जसमा स्वर रहेको छ रामकृष्ण।
जहाँ गए पनि त्यसकै मात्रै कुरा गर्छ, आफ्नो स्ट्याटसमा त्यही मात्रै लेख्छ, जहाँ गएर त्यही कुरा गर्छ। यहाँले नभन्नुहोला, यो अभियान हो। अभियान भनेको यो झिल्कोबाट सुरु भएर यो ज्योतिको रूपमा, तारापुञ्जहरूको रूपमा परिणत हुन्छ। यो अभियान आज धेरै नै उचाइमा पुगेको छ। हामी गर्वका साथ अभियानमा सहभागी भइरहेका छौँ। श्रद्धेय दाजु गीतकार अत्यन्तै असल व्यक्तित्व ईश्वर दाईले, भाउजूले आज जुन कन्ट्रिब्युसन यसमा गर्नुभयो, त्यो 15 करोडको, त्यो 15,000 होइन, त्यो 15 करोड हो। यस्तै थोपा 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 मिलेर हामी यसलाई 15 करोड बनाउने सपना देखिरहेका छौँ। 15 करोड किन बनाउने? धेरै पैसा किन? धेरै जसो सङ्घ संस्थाहरूमा नेपालमा 58,000 संस्था दर्ता छ अरे भनेर सुनेको छु मैले। हामीले जहिले पनि पारदर्शी हिसाबहरू राख्ने गरेका छौँ। कहाँबाट आयो, को मार्फत आयो, कुन दिन आयो र केमा खर्च भयो, 0.08 पैसा आज सार्वजनिक गर्दै हुनुहुन्छ लोकराजजी, त्यो तयारी गर्नुभएको छ यो 2-3 दिन बिदा भएको हुनाले त्यो सबै हामीले सार्वजनिक गर्ने गरेका छौँ। यस मानेमा कि पारदर्शिता नभइकन मान्छेको विषय गवाइएका गायक गायिकाहरूको तस्बिर हेर्दै यो एल्बम कस्तो खालको होला भनेर त्यत्तिकै पनि अनुमान गर्न सकिन्छ। हामीले जुन गीत सुन्यौँ, साङ्गीतिक दृष्टिकोणले दीपक शर्मा भाइले एउटा प्रयोग गर्नुभएको छ, त्यसमा पनि प्रयोग मेरो विचारमा अरू गीतहरू पनि यस्तै गरी दाइले भने जस्तो सफ्ट सफ्ट यो एल्बमलाई चाहिँ कोमल नरम भावको अत्यन्तै गर्वी।
कामलाई सिस्टमलाई नामकरण गर्छ। त्यही पऱ्यो भने अझै बेसी गरेर उहाँले आज।
धेरै धेरै धन्यवाद। अब पालो भएको छ एल्बम समीक्षाको। यो
मञ्चमा आसीन
उकाली ओराली एल्बममा काम गर्नुहुँदा दीपक सर लिएर ईश्वर श्रेष्ठ लिरिसिस्टज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरू, ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तिहरू, वरिष्ठ गीतकार दाजु मलाई जहिले पनि लार्जे सरको हरेक कुरामा अरू कुरा जति पनि दाजुहरू हुनुहुन्छ, दाजुले पनि लार्जे सरले केही कुरा गर्नुभएको छ, मेरो हृदयमा सधैँ राखिरहेको छु। वरिष्ठ गीतकार दाजु हजुरलाई त्यसपछि यो